ल फाइनल गाइज है, मेरो मम्मीले अस्तिबाट के तिज आयो तिज आयो, साडी किन्ने पैसा then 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 भनेर भन्दै हुनुहुन्थ्यो है। त्यही भएर म आज मम्मीसँग यस्तो पैसा दिएर एउटा यस्तो सरप्राइज दिन्छु है। अब हेर्न सक्नुहुन्छ हाम्रो मम्मी चाहिँ कता बस्नुभयो। अब म यस्तो गरेर भिडियो स्टार्ट गर्छु है त, कस्तो हुन्छ हेर्दै जानु होला है त। ल फाइनल गाइज है, मम्मी चाहिँ उहाँ मोबाइल हेर्न लाग्नु भयो, म चाहिँ यहाँ छु। अब मम्मी, हजुरलाई अस्ति भन्नुभएन तिजमा साडी किन्ने पैसा चाहियो भनेर, कति चाहियो भन्नुहोस्? 5000? 5000 मात्र? यता हेर्नु न, कहाँ मोबाइलतिर हेर्नु भयो? मोबाइल बन्द गर्नु एकछिन, बन्द गर्नु। कति चाहियो अरे? 5000? ल 5 छ कि कति छ गिन्नु त, गिन्नु गिन्नु। अब साडी होइन के के हो किनिन्छ हजुरको अब। 9 मात्र छ? त्यही छुटिहाल्यो क्या हो। 9ले पुग्छ कि नै? पुग्दैन? पुग्दैन भने लिनु फेरि हजुर। अब गिन्नु त कति छ? ल मम्मी यहाँ अब गिन्दै हुनुहुन्छ, साडी किन्ने पैसा पुगेन गरे, 9000ले पुगेन गरे। अब कति हुन्छ भाइ हेरौँ है। अब जोडले गिन्नु क्या?
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
20,000ले पुग्छ मजाले? आमामा 20,000ले पुग्छ भने स्माइल हेर्नु न उहाँको। आमामा अब त दौडो पुरा तिज अब पुरा हल्लाइदिनु हुने भयो। 20,000को साडीलाई पुरा तिजमा छम्म छम्म नाच्नु पर्यो। के अरे यो के अरे के गाना चलेको त आजभोलि? तिजको गाना के? ल हङकङको साडीले होइन, नेपालको पैसाको साडीले यो के अरे दोधारा चाँदनीको 7 नम्बरको ऊ के अरे फिल्टरको धुलो उडायो। ल अब मजाले किन्नुहोस्, गिनिराख्नुहोस् हजुर नोट चाहिँ। मेरा थोडा पैसा दिँदैको स्माइल हेर्नु न उहाँको। आमामामा जे होस् यति खुसी चाहिँ हुनुपर्छ क्या, छोराछोरीले यति चाहिँ गर्नुपर्छ। ल ल गाइज हजुरहरू पनि छोराछोरी भएपछि आमा बुवाको खुसीको लागि यति चाहिँ गर्नु पऱ्यो है। ल आफ्नो आफ्नो मम्मीको लागि अब तिजको लागि पैसा ट्याक्क दिने, अनि मम्मीले पनि साडी किन्नुहुन्छ, राम्री भएर जानुहुन्छ है। ल